दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। देशभरका हामीले कहाँ कुन ठाउँमा के भइरहेको छ, बालेन शाहले कस्तो खालको अभिव्यक्ति दिएका छन् त, अब बालेन शाह प्रधानमन्त्री हुन मात्र 2 दिन बाँकी छ। यो अवस्थामा सरकार गठनको तयारी विषयमा पनि समाचार छ। पेट्रोलमा 15 र डिजेल मट्टीतेलमा 10 रुपियाँले बढ्यो। रासपाले नवनिर्वाचित सांसदहरूलाई अभिमुखी कार्यक्रम दिने 2 दिन। काङ्ग्रेसको किल्ला भत्काउने पूर्व शिक्षक राजन को हुन्? सडकबाट जेनजीको प्रश्न, कार्की आयोगको प्रतिवेदन खोई। मधेसवादी दलहरूको भरोसा बालेनतिर, बालेनले नै देशमा काम गर्न सक्ने मधेसवादी दलहरूको अभिव्यक्ति। महावीर पुनको टिप्पणी, प्रधानमन्त्रीले आफ्नो स्वकीयलाई दिएको नियुक्ति 100% गलत छ। यी हुन् रासपाको आयोगमा सिफारिस गरेका 57 समानुपातिक सांसदहरू। रवि लामिछानेको रिटमा आज सुनवाई हुने। डाक्टर हेमराज शर्माको नेतृत्वमा एनआरएन एकबद्धता नयाँ कार्य समिति आज घोषणा हुँदै। मौसम पूर्वानुमानको अनुसार आज कुन कुन ठाउँमा भारी वर्षा हुँदैछ त? आज रातभरि भारी वर्षा हुने पनि देखिएको छ। दुबईमा अन्तर्राष्ट्रिय विमानस्थल नजिक ड्रोन आक्रमण, इन्धन ट्याङ्कीमा आगो लागि। निजी अस्पतालमा सञ्चालक गरिएको सबै ठाउँहरूमा र सञ्चालन गरिएका साँठगाँठ गरेका ठाउँहरूमा स्वास्थ्य ऐन संशोधन गर्दै सुदूरपश्चिम प्रदेश। जितेका सांसदहरू मतदाताहरू मुगलानतिर, जितेका सांसदहरू संसद भवनतिर। देशको विकास हुन्छ कि हुँदैन? निर्वाचनमा पुराना दलले अकल्पनीय हार बेहोर्नुको कारण के हो? एमाले अझै पनि कमजोर बन्ने खतरा, एक अर्काप्रति आरोप प्रत्यारोप देखियो। एमाले सकियो भने अब के होला? देशको कम्युनिस्ट सकिन सक्ने र देशमा कम्युनिस्टहरूको अब कुनै पनि पावर नचल्ने जस्तो देखिएको छ। यस सम्बन्धमा पनि निकै महत्त्वपूर्ण समाचार हामीले तयार पारेका छौँ, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। निर्वाचनमा पुराना दलहरूले अकल्पनीय हार बेहोर्नुको कारण के हो त भन्ने विषयमा हामीले तपाईहरूलाई जानकारी दिँदैछौँ। हालै फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनको परिणामले नेपाली जनतामा र नेपाली राजनीतिमा एक किसिमको पाराडाइमिक सिस्टम ल्याएको छ। दशकौंदेखि नेपाली राजनीतिमा दबदबा कायम राखेका प्रमुख दल नेपाली काङ्ग्रेस र नेकपा एमाले अहिले इतिहासमै नराम्रोसँग खुम्चिएका छन्। यो परम्परागत शक्तिहरूका रूपका लागि यो निर्वाचन वेक अप कल साबित भएको छ। यसो हुनुका सम्भावित कारण के हुन सक्छ, यसबारे पार्टीभित्रको गम्भीर बहस र समीक्षा सुरु भएको छ। काङ्ग्रेसले अनुशासन समितिमा प्राप्त अनुसार उल्लङ्घनका उजुरीको प्रारम्भिक अध्ययन गर्ने र त्यसपछि केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा समीक्षा हुने जनाएको छ। अनुशासन समितिका संयोजक तारामान गुरुङको संयोजकतामा पार्टीको केन्द्रीय कार्यालय सानेपामा शुक्रबार बसेको अनुशासन समितिको बैठकले सो निर्णय गरेको थियो। फागुन 21 को प्रतिनिधि सभा निर्वाचनको समीक्षा गर्न यसै चैत पहिलो साताभित्र केन्द्रीय कार्य समिति बैठक बोलाउने तयारी काङ्ग्रेसले गरेको छ। पार्टीका प्रवक्ता देवराज चालिसेका अनुसार निर्वाचनको विस्तृत वस्तुस्थितिबारे छलफल गर्न जिल्ला जिल्लामा रिपोर्ट मगाउने कार्य भइरहेको छ। विक्रमसम्म 2079 को निर्वाचनमा सबैभन्दा ठूलो दल बनेको काङ्ग्रेस यसपटक निर्वाचनमा दोस्रो स्थानमा खुम्चिएको छ। साथै आगामी सांसदमा ऐतिहासिक रूपमै कमजोर प्रतिपक्षको भूमिका समेतमा पुगेको छ। विषय केन्द्रित बैठकमा गम्भीर छलफल हुने समेत बताइएको छ। उता नेकपा एमाले पनि चुनावी हारको समीक्षा तल्लो तहबाटै सुरु गरिरहेको जनाएको छ। एमाले उपमहासचिव लेखराज भट्टले उक्त जानकारी दिँदै केन्द्रबाट कुनै औपचारिक परिपत्र वा निर्देशन जारी नभए पनि पार्टीको ओडा र जिल्ला तहमा कम्युनिटीहरूको आआफ्नै स्तर संयोगतर्फ समीक्षा बैठकहरू गरिरहेको बताएका छन्। त्यसले रिपोर्ट तयार गर्ने काम भइरहेको र ती रिपोर्टहरू पार्टीको केन्द्रीय बैठकमा प्रवेश गराइने उनको भनाइ छ। उनका अनुसार पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई यति बेला पितृशोक परेको र यो समय गहिरो समीक्षा गर्ने उपयुक्त समय नभएकाले बैठकमा उक्त एजेन्डा थाती राखिएको छ। तर निकट भविष्यमै उक्त समीक्षा केन्द्रमा हुनेछ। का पार्टीले गरेका राम्रा कामहरू र महत्त्वपूर्ण राजनीतिक घटनाक्रमबारे जनतालाई सही ढङ्गले बुझाउन नसक्दा पार्टीले अहिलेको परिणाम भोग्नु परेको भट्टले स्वीकार गरेका छन्। गत भदौ 23 र 24 गतेको घटनाक्रमलाई जनता समक्ष सही रूपमा विश्लेषण गर्न नसक्नु पार्टीको मुख्य कमजोरी रहेको भन्दै उनले पार्टीको समग्र समीक्षापछि मात्रै आधिकारिक निष्कर्ष निकाल्ने बताएका छन्।
हार बेहोर्नुका सम्भावना र कारणहरू। यो निर्वाचनमा रासपाले प्रत्यक्षतर्फ 125 सिट, समानुपातिकतर्फ 57 सिट ल्याएर पहिलो शक्ति बनेको छ। यो नेपालको इतिहासमा एकै पटक ल्याएको पार्टीले करिब 2/3 बहुमतको उचाइको पहिलो रेकर्ड पनि हो। वैकल्पिक मानिएको पार्टी यसरी अचानक 2/3 निकट पुग्नु लामो जनाधार, सैद्धान्तिक आधार र वडा स्तरसम्म संगठन भएका पुराना मूलधारका पार्टी एमाले काङ्ग्रेस 15देखि 16% खुम्चिनु र खुम्चिन पुग्नु आन्तरिक र बाह्य कारण पनि छन्। केवल रासपाको उदय रवि र बालेनको क्रेज मात्र नभई पुराना दलहरूप्रतिको व्यापक असन्तुष्टिको मुख्य कारण पनि देखिन्छ। सुशासन र डेलिभरीको अप्रभावशिकले गर्दा पनि भुटानी शरणार्थी प्रकरण, ललिता निवास काण्ड, भ्रष्टाचार काण्डले बदनाम भएका तिनका संलग्न काङ्ग्रेस एमालेका नेतालाई जोगाउने कोसिस, केवल सत्ता लिप्तको खेलमा मग्न हुनु, राजनीतिक प्रतिशोध जस्ता कारणले पनि यी दल नमज्जाले खुम्चिन पुगेका हुन्। पटक पटक सत्तामा पुगे पनि सामान्य जनताले जीवन स्तर सुधार, रोजगारी सिर्जना र अर्थतन्त्रको पुनर्स्थापना ठोस काम हुन नसक्दा युवा पुस्तामा चरम निराशा थियो र अहिले यही मौका छोपेर विकल्प खोजिरहेको देख्न सकिन्छ। यही पुराना नेताहरूलाई पटक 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 टिकट दिने प्रवृत्तिका कारण पनि यसपटक मतदाताले नयाँ अनुहार र नयाँ सोचलाई अनुमोदन गरेका हुन्। साथै पार्टीको तल्ला तहबाट भइरहेको समीक्षा, घात प्रतिघात एउटा ठूलो कारण देखाइएको छ। विगतका निर्वाचनमा वैचारिक रूपमा नमिल्ने दलहरू बीचको चुनावी तालमेल कतिपय कार्यकर्ता र समर्थकले स्वीकार गरेनन्। कार्य काङ्ग्रेसको मत एमालेलाई वा एमालेको मत अन्यलाई जानुको सट्टा स्वतन्त्र वा रासपातिर अघिल्लै निर्वाचनदेखि नै मोडिएको थियो। तर यसपालि दलहरू एक्ला एक्लै चुनाव लडे पनि तल्लो तह कार्यकर्ता र मतदातामा मन फर्किएन। साथै पार्टीभित्र गुटबन्दीका कारण यो योग्य भन्दा पनि निकटलाई टिकट दिने गर्नाले इमान्दार कार्यकर्ताहरूले मौन विद्रोह गरे वा अन्तर्घात गरेको रिपोर्टहरू सार्वजनिक भइरहेको छ। दलहरूको यही कमजोरी र जनतामा व्यस्त तृष्णाको मौका छोप्दै रासपाले सामाजिक सञ्जाल र डिजिटल प्लेटफर्महरू मार्फत जनभावनालाई सजिलै क्याप्चर गर्न पुग्यो। उनीहरूले परम्परागत संगठन भन्दा पनि एजेन्डा र डेलिभरी तथा लोकप्रियतालाई मुख्य हतियार बनाए, जसको अगाडि काङ्ग्रेस एमाले परम्परागत चुनावी शैलीमा फिक्का जस्तो साबित हुन पुगेका छन्। उनीहरू यति फिक्का भएका छन् कि अब कुनै उठ्न नसक्नेहरू भइसकेका छन्। एमाले अझै कमजोर बन्ने खतरा देखिएको छ। एमाले निरन्तर ओह्रालो यात्रामा देखिएको छ, अझै कमजोर बन्न सक्नेछ। नेकपा एमालेको लज्जास्पद हारपछि नेताहरू तितर बितिर अवस्थामा पुगेका छन्। फागुन 21मा सम्पन्न निर्वाचनमा नेकपा एमाले कम सिट सहित तेस्रो स्थानमा कुम्चिएको छ। निर्वाचनको अन्तिम मत परिणाम अनुसार एमाले प्रत्यक्षतर्फ 9 र समानुपातिकतर्फ 16 गरेर जम्मा 25 सिटमा हासिल गरेको छ। यो हारपछि नै नेकपा एमालेका नेताहरू एक अर्कामा आरोप प्रत्यारोपमा उत्रिएका हुन्। मुख्यतः एमाले भित्र निर्वाचन मत परिणामलाई लिएर गहन समीक्षा गर्नुपर्ने विषय चर्को रूपमा उठिरहेको छ। पार्टी उपाध्यक्ष विष्णु पौडेल, पार्टी उपमहासचिव योगेश भट्टराई, अन्य नेताहरू सुरेन्द्र पाण्डे, गोकुल बास्कोटा लगायतले पार्टीमा गम्भीर समीक्षा गर्नुपर्ने आवश्यकता औँलाइरहेका छन्। कतिपय नेताहरूले पार्टीको नेतृत्व र नीति नै अस्वीकृत भएको भन्दै नेतृत्व परिवर्तन गर्नुको विश्लेषणमा पुगेका छन्। नेताहरूको यो बुझाइले पार्टी अध्यक्ष केपी शर्मा ओली समेत दबावमा परेका छन्। यही बीच शनिबार एमालेको सचिवालय बैठक गुन्डुमा बसेको थियो। सो बैठकमा पनि पार्टीको हारको विषयमा छलफल भएको बुझिएको छ। तर यो बैठकमा नेताहरूले जेनजी आन्दोलनको सम्बन्धमा पनि सही जानकारी जनतामाझ पुर्याउन नसकेको र नेतृत्व विरुद्ध गलत सन्देश प्रभाव भएकै कारण पार्टीले गम्भीर हार बेहोरेको चर्चा भएपछि एमालेमा झन आरोप प्रत्यारोप बढेको छ। पार्टी बैठकमा एमालेका धेरैजसो नेताहरूले नेतृत्वमाथि गलत प्रचारको कारण पार्टीले ठूलो पराजय भोगेको बताएका छन्। तर पार्टीका सबै नेताहरू भने यो निष्कर्षमा सहमत छैनन्। नेता सुरेन्द्र पाण्डे पार्टीको हार बीच त्यस्तो टिप्पणी गर्नु जनताको विवेकमाथि अपमान भएको गर्दछन्। उनले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै जनताले मतपत्रबाट सुनाएको कठोर फैसलालाई धम्की दिनु गलत भएको तर्क गरेका छन्। उनले फेसबुकमा भनेका छन्, एमाले पूर्ण संरचना र कार्यशैली रिसेट गर्नु बेला भएको छ, आइसकेको छ। यस्तो गम्भीर मोडमा पनि सबै ठिक थियो, हामीलाई त फसाइयो भन्ने निष्कर्ष निकाल्नु आफैमा धोका भएको बताएका छन्। मौन कसले फसायो होला, अन्तर्घात गरे होला, तर अन्तर्घात 5-10 हजारको मत तलमाथि होला, तर 40-50 हजारको मतान्तरले, फराकिलो मतान्तरले हार बेहोर्नु यो भनेको लज्जास्पद हार हो भन्दै उनले टिप्पणी गरेका छन्। नेता पाण्डेले एमालेको हारलाई कुनै षड्यन्त्र नभई वर्तमान नेतृत्वको पद्धति र हटलाई जनताले पूर्ण रूपमा अस्वीकार गरेको सन्देशका कारण बुझ्न सकिने आग्रह गरेका छन्। यो अवस्था पनि अझै लामो आउन सक्छ। हामी यदि सुध्रेनौँ भने जस्तो पनि कदम हामीले चाल्नुपर्ने हुन सक्छ। त्यसैले बेलैमाथि सुध्रिनु सबैभन्दा राम्रो हुने बताएका छन्। महावीर पुनको टिप्पणी। महावीर पुन भन्ने गरेका छन्, म स्वतन्त्र हुँ, म कसैको लपचपमा छैन, तर जे भयो गलत भयो। महावीर पुनको टिप्पणी। प्रधानमन्त्रीले आफ्नै स्वकीयलाई दिएको नियुक्ति 100% गलत भएको बताएकी छन्। पूर्व मन्त्री एवं नवनिर्वाचित स्वतन्त्र सांसद महावीर पुनले प्रधानमन्त्री कार्कीले गरेको नियुक्ति गलत भएको भन्दै सच्याउन सुझाव दिएका छन्। निर्वाचन गराएर बाहिरिने बेला प्रधानमन्त्री कार्कीले आइतबार मात्रै आफ्नो प्रमुख स्वकीय सचिव आदर्श श्रेष्ठलाई राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्ष नियुक्त गरेकी हुन्। यसअघि पनि विवादमा तानिएका श्रेष्ठलाई प्रधानमन्त्रीले आकर्षक नियुक्ति गर्नु पुनः विवाद भएको छ। त्यसै सन्दर्भमा टिप्पणी गर्दै सुशीला कार्कीकै क्याबिनेटमा मन्त्री भएका पुनले 100% गलत भएको बताएका छन्। प्रधानमन्त्रीज्यूले राष्ट्रिय प्रकृति संरक्षण कोषको कार्यकारी प्रमुखको पदमा आफ्नै स्वकीय सचिव आदर्श श्रेष्ठलाई नियुक्ति गर्नु 100% गलत भएको बताएका छन्। पूर्व मन्त्री पुनले नियुक्त गरेका आदर्शलाई पनि सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीको इज्जत पनि माटोमा मिल्न गएको बताएका छन्। त्यस्तै प्रकारका नातावाद र कृपावादका कारण पुराना दलहरू खराब भएको स्मरण गराउँदै महावीरले यही तरिकाले नयाँ दलहरू पनि आकान्तिर गए भने पार यो झनै नराम्रो हुने, झन नेपाल झन अँध्यारोमा फस्ने बताएका छन्। नयाँ नियुक्ति पाएका श्रेष्ठ यसअघि सचिवालयमा श्रीमती सहित आफन्तलाई नियुक्ति गरेपछि विवादित बनेका थिए। उनको विवाद अहिलेसम्म टुङ्गिन सकेको छैन, तर त्यसैमाथि फेरि अर्को पद धारणा गर्नु यो भन्दा लज्जास्पद विषय अरू कुनै पनि नहुने बताएका छन्। सडकबाट जेनजीको आक्रोश, खै आयोग, खै कहाँ गयो प्रतिवेदन, हामीलाई चाहियो। 21-21 जनाको मृत्यु भएको छ र यसमा देशमा ठूलो परिवर्तन ल्याउनु सबैभन्दा ठूलो हात जेनजीको रहेको छ, तर जेनजीले बेवास्ता गरेको भन्दै जेनजीहरू फेरि सडकमा आउन थालेका छन्। सडकबाट जेनजीको प्रश्न, कार्की आयोगको प्रतिवेदन खोइ। 23 र 24 गते भदौमा भएको जेनजी अधिकांश जेनजी अगुवा प्रोफाइल पिक्चर बनेको छ। कार्की आयोगको पुरा प्रतिवेदन खोई, रातो पृष्ठभूमि जेनजी अगुवाले प्रतिवेदन माग गर्दै लेखेको तस्बिर प्रोफाइल पिक्चर बनाएको देखिन्छ। केही दिन यता सामाजिक सञ्जालबाट सरकारमाथि दबाव छोडेका यी जेनजी आइतबार भने माइतीघर मण्डलामा देखिएका छन्। आन्दोलनको आँधी बेहरी ल्याएका उनीहरू यसपटक चैती हावामा फेरि छलाङ मार्ने देखिएका छन्। जेनजी अगुवामा डर देखिन्थ्यो, कतै यस अघि आयोगका प्रतिवेदन झैं जेनजी आन्दोलनको प्रतिवेदन पनि लुकाइएको त छैन। जेनजी नेता लक्ष्मी घिमिरेले बोलेको प्ले कार्डले सन्देशपूर्वक प्रश्न गरिरहेको थियो। मल्मिक आयोग प्रतिवेदन पढ्न 35 वर्ष, अझै रायमाझी आयोग प्रतिवेदन पढ्न 19 वर्ष र अझै लाल आयोग प्रतिवेदन पढ्न 8 वर्ष र अझै अब कार्की आयोग पढ्न कति वर्ष लाग्ने हो भन्दै प्रश्न गरेका छन्। यसरी विभिन्न नारा बोकेका प्लेट कार्ड देखाएर उनीहरूले प्रदर्शनमा जेनजी अगुवा ऋषि थापाको प्लेट कार्डमा भन्दै थियो कि रिलिज अफ the release, खै रिलिज गर्न सकेको केही पनि छैन, त्यो पनि छैन, जनतालाई झुक्क्याउने काम भएको भन्दै उनीहरू आक्रोशित बनेका छन्। माइतीघरमा प्रदर्शन प्रदीप गेवालीका अनुसार भदौ 23 गते आन्दोलनकारीमाथि गोली चलाउने, 24 संसद भवन सिंहदरबार जलाउने, कसको गोली चल्यो, किन चल्यो र संसद भवन किन जले, यसको सत्य तथ्य सबै नागरिकले थाहा पाउनुपर्ने। त्यसैले गौरीबहादुर कार्की आयोगले बुझाएको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने भन्दै आफूहरू आन्दोलनमा आएको उनको भनाइ छ। 10,000 पन्ना भन्दा बढीको भनिएको यो प्रतिवेदन तयार भइसके पनि सार्वजनिक भएको छैन, जसका कारण सरकारमाथि प्रश्न उठेको छ। आम नागरिकले त्यो दिन के के भयो भन्ने थाहा पाउनु पर्दछ। गेवालीले भने, यो सरकारले मुख्य कार्यभार सम्हालिसकेपछि प्रतिवेदन सार्वजनिक गर्नु यो सरकारको अन्तिम जिम्मेवारी हो। मल्लिकलाल लामिछानेले आयोगमा प्रतिवेदन जस्तै यो पनि दराजमा थन्किन नदिन, हावा लगाइदिन र हावाहुरी जस्तो नगर्न र जसरी पनि यसलाई प्रतिकार गर्न भनिरहेका छन्। जेन्जीहरू फेरि एकचोटि उठ्न पर्यो भने नराम्रो हुन सक्ने भन्दै उनीहरूले चेतावनी समेत दिएका छन्। जितेकाहरू संसद छिर्दै, मतदाताहरू मुगलान छिर्दै, अर्थात् मुगलान पस्दै। निर्वाचनको बेला सन्देश फर्किएका सुदूरपश्चिमेली मतदाता सकिए लगतै, मतदान सकिए लगतै रोजगारीका लागि कैलालीको त्रिनगर सीमा नाका हुँदै मुगलान फर्किन थालेका छन्। केही दिनदेखि नेपाल भारतको त्रिनगर सीमा नाका हुँदै उनीहरू रोजगारीको लागि कर्मथलो फर्किन थालेको देख्न थालिएको छ। फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि स्वदेश फर्किएका सुदूरपश्चिमेलीहरू मतदान सकिए लगतै कर्मथलो फर्किन थालेका छन्। भोट दिएर जितेकाहरू सांसद भवन छिरे र छिर्ने तयारी गर्दैछन्। यस्तो तयारी।